हालेलुया, हालेलुया। मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा एक शरण पर्दछु प्रभु। आज हामीलाई संसार जति पनि आफ्नो छोरीहरूलाई छोरालाई प्रभु भेला गर्नुभएको छ 40 उपवास बस्नको लागि प्रभु येशू, र आज 20औं दिनमा हामीलाई प्रवेश गराउनु भएको छ र हामी सबै ग्रुप नै प्रभु सारा संसार वेदीमा लिएर आउनेछौँ। र आजको जीवित वचनले म लगायत जति पनि ग्रुप छौँ संसारभरि हामी विश्वासी घराना छौँ, अन्य जाति घराना हुनुहुन्छ, सबैलाई नै आशिष मिलोस् बिन्ती प्रार्थना गर्छु प्रभु येशू। आजको वचनले सुधार होस् जीवनमा, परिवारमा भनी बिन्ती प्रार्थना गर्छु पिता। धन्यवाद। यो वचनको सेवालाई म हजुरको चरणमा राख्दै आशिष अगुवाई माग्छु येशू ख्रीष्टकै नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ सर्वोच्च आदरणीय परमेश्वरलाई नै धन्यवाद। ताली बजाएर उहाँलाई महिमा दिनेछौँ। र जति पनि सारा संसारभरि रहनुभएका प्रभुका जनहरूलाई र हामी उपवास यो 40 उपवास बस्नको लागि आज 20औं दिनसम्म डोर्याइराख्नु भएको हामी जति पनि ग्रुप छौँ, हामी देश विदेशबाट हामी सबैलाई नै हामी धन्यवाद दिँदै प्रभु येशूको पवित्र नाउँमा जय मसीह छ। प्रभुले हामीलाई आशिष दिनुभएको छ है। त्यसले गर्दाखेरि आजको 20औं दिनको 9 बजेको सङ्गतिको हामी आराधना गरिसक्यौँ, गीत भजन गाइसक्यौँ। अब उहाँको जीवित वचन हामी पढ्नेछौँ र आजको जीवित वचन चाहिँ भजन सङ्ग्रह 15 अध्यायबाट दिनुभएको छ। अनि यहाँ 15मा लेखेको छ, माथि हेडिङमै लेखेको छ, परमेश्वरले चाहनुभएको मानिस भनेर। आमेन। कसले चाहनुभएको? परमेश्वरले चाहनुभएको मानिसहरू आज हामी हौँ। आमेन। उहाँलाई मानिसको आवश्यक परेर नै उहाँले मानिसलाई संसारमा पठाउनु भयो, संसारमा सृष्टि गर्नुभयो। उहाँलाई मानिसबाट परमेश्वरको काम गर्नु थियो, मानिसहरूलाई आशिष दिनु थियो, मानिसलाई स्वर्गमा लानुपर्ने थियो, होइन? त्यो अनि उहाँले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई चाहिँ पृथ्वीमा पठाउनु भयो र हामीलाई उहाँलाई ग्रहण गर्ने एउटा विश्वास गर्ने एउटा आत्मा, हामीलाई आत्मा हालिदिनु भयो, होइन? हाम्रो जीवनमा विभिन्न घटनाहरू लिएर, विभिन्न रोगहरू लिएर, विभिन्न समस्याहरू ल्याएर हाम्रो जीवनमा उहाँले हामीलाई चुन्नुभयो, होइन? म धेरै धन्यवादी हुन्छु। म अहिले म त्यत्रो 17 वर्षमा रोगी नभएको भएदेखि, म त्यस्तो बिमारी नभएको भएदेखि, म त्यत्रो ऋण मलाई नलागेको थियो भने, मलाई त्यस्तो संसारबाट एकदमै घिर्नी थिइनँ भने म यसलाई विश्वास गर्न पाउँदिनँ थिएँ, होइन? ती कुराले त मैले यसलाई विश्वास गर्ने मैले अवसर मौका पाएँ, होइन? ती मेरो समस्याहरू पनि म धन्यवाद नै हुन्छु। म अहिले म धेरै खुसी हुन्छु म अहिले, होइन? त्यो कुराले मलाई पीडा हुँदैन अहिले मलाई, होइन? दुःख लाग्दैन मलाई अहिले, आनन्द लागेर आउँछ। ती कुराले आज मैले यसलाई विश्वास गर्ने अवसर मौका पाएँ र उहाँले एउटा चाहनुभयो एउटा मानिस बन्न पायौँ हामीले। आमेन, होइन? आज हामी जति विश्वासीहरू छौँ हामी उहाँलाई चाहेका मानिस बन्न सक्यौँ, हो कि होइन? अरूलाई कति चाहनु भएकै छैन ती मानिसहरू, होइन? उहाँलाई सृष्टि गर्नुभयो, तर खोइ त हामीलाई सृष्टि गर्नुहुने, हामीलाई बनाउनु हुने, हामीलाई जीवन दिने हुने, आमा घरमा हामीलाई बनाउने मालिक को त उहाँले चिनेकै छैन, चिन्नु भएकै छैन। तर आज हामीले चिन्ने अवसर मौका पायौँ। आमेन है। यसै 40 दिन उपवास बस्नुको लागि हामीलाई स्वर्गबाट हुकुम गर्नुभयो, होइन? बाइबलमा धेरै पाइन्छ, नयाँ करारमा पुरानो करारमा हामीले पाइन्छ नि उपवासको बारेमा, होइन? प्रार्थनाको बारेमा, दान बाँड्नु धेरै कुरा बारेमा पाइन्छ, हो कि होइन? आज त्यही आज्ञालाई हामीले पनि पालन गरेको हो, त्यही वचनलाई हामीले पनि फलो गरेको हो, हो कि होइन? हामी धर्मी बन्नको लागि, हामी एकदमै अरू बस्नु हामी चाहिँ बसेको छौँ भन्ने एउटा घमण्ड गर्नुको लागि होइन, होइन? हामीले उपवासले चाहिँ के गराउँछ? हामीलाई नम्र तुलाउँछ, घमण्डमा डोराउँदैन हामीलाई, खराब कुरामा डोराउँदैन हामीलाई, हामीलाई असल बाटोमा डोराउँछ उपवासले चाहिँ। त हाम्रो भोकले, होइन, हाम्रो शरीरको दुर्बलताले चाहिँ कहाँ डोराउँछ? आत्माको लेभलतिर डोराउँछ। मलाई लागेको कुरा है, मैले अनुभव गरेको कुरा है। जति म शरीरमा म दुर्बल भएँ, 9 वर्ष फास्टिङ बस्दाखेरि, 3 वर्ष ड्राई उपवास बस्दा, त्यत्रो घन्टौँ घन्टा पहाड हिँड्दा, गाउँ हिँड्दा, होइन, भिर पाखामा हिँड्दा, रातभरि पनि हिँड्नु, दिनभरि पनि हिँड्नु, झोला बोकेर नि ड्राई उपवास बसेर मेरो शरीर बेसै दुर्बल भएको थियो, होइन? तर त्यो दुर्बलताले मेरो जीवनमा परमेश्वरले महिमा लिनुभयो र मेरो आत्मिक लेभल उहाँले बढाइदिनु भयो र शरीरमा उहाँले मलाई आशिष दिनुभयो। आमेन। हो, आज हामी उपवास बस्दैछौँ, 40 दिनको आज 20 दिन भयो, कति दुर्बल हुनुभएका छौँ हामी, शरीर हाम्रो दुर्बल भएको छ, तर हाम्रो आत्मा बलियो बनाउँदै हुनुहुन्छ उहाँले। आमेन, होइन? हामी बलियो हुँदैछौँ, हामी रोगी भएको छौँ, कति बिमारी परेका छौँ, तर हामी निको पार्दै हुनुहुन्छ। ती रोगले, ती बिमारले परमेश्वरको महिमा भएको छ। हामीले के गर्दैछौँ? हाम्रो जीवनलाई चाहिँ प्रभुतिर डोराउँदैछौँ, हाम्रो आत्मिक जीवन चाहे शारीरिक जीवन उहाँलाई डोराउँदैछौँ। आमेन। मलाई लागेको कुराहरू है। त्यसले गर्दाखेरि आज एकमा भनेको छ कि हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? हैन, कोही पनि बस्न पाउँदैन जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन, ग्रहण गर्दैन र उहाँको वचनमा हेर्दैन, उहाँले पवित्र स्थानमा रहेर चाहिँ परमेश्वरको महिमा गर्दैन। हाम्रो शुद्ध पवित्र स्थान भनेको के त हैन? राम्रो लिपेर अनि मार्बलको घर बनाएर त पवित्र स्थान होइन। हाम्रो हृदयलाई स्थान, हाम्रो हृदय चाहिँ शुद्ध गराउनु पर्यो। हाम्रो सोचहरू, विचारहरू, हामीमा घमण्ड हुनु भएन, रिस हुनु भएन, डाहा हुनु भएन, क्रोध हुनु भएन, अर्काको बदखुवाई गर्नु भएन, होइन? विभिन्न कुरा, धेरै कुराहरू छन्, होइन? नराम्रो बोल्नु भएन, नराम्रो हेर्ने कुरा हेर्नु भएन, नराम्रो कुरा खानु भएन, नराम्रो कुरा बोल्नु भएन, धेरै कुराहरू छन्। हौ त्यहाँबाट हामी वञ्चित हुनु चाहिँ पवित्र स्थान हो, होइन? मान्छेले कति सोच्नुहुन्छ होला पवित्र स्थान भनेको चाहिँ होइन यही ठाउँ यहाँ लिपेर शुद्ध बनाएर मार्बलको घर बनाएर ए पुरा फुलबारीहरू बनाएर डेकोरेसन गरेर फुलहरू रोपेर पुरा सजाएर होइन कोठाहरू सजाएर क्रुस चाहिँ क्रुस बनाएर पुरा होइन त्यो पवित्र स्थान भनिन्छ होला, होइन? तर हाम्रो हृदय नै स्थान चाहिँ हाम्रो शुद्ध हुनुपर्छ, होइन? हाम्रो शुद्ध हृदयले हामीले प्रार्थना आराधना गऱ्यौँ भने, शुद्ध हृदयले अरूको भलाइ सोच्यौँ भने टोइलेटमा गएर प्रार्थना गऱ्यौँ सुनाइ हुन्छ, होइन? चाहे बाटोमा गएर प्रार्थना गर्ने माथि सुनाइ हुन्छ स्वर्गमा, होइन? पवित्र स्थान भने त्यो लाग्छ मलाई चाहिँ है। त कतिलाई लाग्दो हो पवित्र स्थान भने चाहिँ त्यस्तै नै ठाउँ चाहिन्छ होइन भन्ने लाग्छ, तर मलाई त्यस्तो लाग्दैन कहिल्यै पनि। मेरो हृदय चाहिँ मैले सफा गर्न सकौँ, मेरो हृदयलाई मेरो विचारलाई चाहिँ प्रभु जस्तै बनाउन सकौँ, होइन? र परमेश्वरको महिमा गर्न सकौँ र मानिसको बिचमा एउटा भलाइको कुराहरू मैले गर्न सकौँ, होइन? त्यो मलाई इच्छा लाग्छ जहिले पनि, होइन? त्यो इच्छाले के हुन्छ, पवित्र स्थान बन्दछ, होइन? जब पवित्र स्थानमा चाहिँ पस्नको लागि हामीले के गर्नु पर्यो, हाम्रो हृदयलाई शुद्ध बनाउनु पर्यो। हाम्रो बोली, लेनदेन, कारोबार, व्यवहार सबै कुरा मिलाउनु पर्दो रहेछ, थाहा छ होइन? एउटा कुरा मिलाएर हुँदैन, सबै कुरा मिलाउनु पर्दो रहेछ उहाँमा। जब मिल्छौँ अनि हामी त्यहाँभित्र प्रवेश गर्न सकिन्छ, होइन? पवित्र पर्वतमा को पस्न सक्छ, पाउनेछन्? हौ त्यस्तै मानिसहरू। कस्तो मानिसहरू? शुद्ध हृदय भएकाहरू, होइन? जहिले प्रभुको महिमा गर्ने, जहिले प्रभुको नाउँमा अरूलाई भलाइ गर्ने, अरूलाई भलाइ सोच्ने, होइन? बदखुवाई नगर्ने, होइन? यस्ता कुराहरू, कुरा नकाट्ने, धेरै कुरा पर्छ, अघि मैले भनिसकेँ। हौ त्यो नगर्नेले चाहिँ त्यहाँ जान पाइन्छ, आमेन। र हामी त्यहाँ जाने व्यक्ति बन्न सकौँ। आज हामी 39 जना मात्रै होइन, धेरैले फास्टिङ बस्दै हुनुहुन्छ, धेरैले कोही 100 दिनको बस्दै हुनुहुन्छ, कोही 40को, कोही 20को, कोही 21को, होइन? मसँग धेरै प्रार्थना विषय मलाई दिँदै हुनुहुन्छ, होइन? उहाँलाई म धेरै धन्यवाद दिन्छु, होइन? प्रार्थना जोरदारले हामी गरेको गरेको छौँ, होइन? आज सबैको प्रार्थनाले गर्दा त आज हामीलाई प्रभुले डोराउँदै हुनुहुन्छ। आज यस्तो मान हामीले सुरक्षा राख्नुभएको छ कि होइन है? र दुईले भन्नु, त्यो मानिस जसको चाल निर्दोष छ, यी अघि मैले भने, जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, होइन? सत्य बोल्छ, हृदयबाट जो सत्य बोल्छ नि, हौ त्यो मानिस चाहिँ त्यहाँभित्र प्रवेश गर्न पाइन्छ। पवित्र स्थान स्वर्ग हो, होइन? एकदम असल स्थान स्वर्ग हो। हो असल स्थान, पवित्र स्थान स्वर्ग भएपछि स्वर्गमा पुग्नको लायक चाहिँ आज हामीले जीवनलाई सुधार्नु पर्यो, होइन? परिवर्तन गर्नु पर्यो। परमेश्वरले चाहेको मानिस अनि बल्ल हामी बन्न सकिन्छ, तर हाम्रो जीवनलाई सुधारेन भने हाम्रो मानिस बन्न सकिँदैन, होइन? त्यसले गर्दाखेरि आजको जीवित वचन चाहिँ हामी सुध्रिनै पर्छ, हामी परिवर्तन हुनुपर्छ, होइन? हेडिङ, हामी परिवर्तन हुनुपर्छ, होइन? आजको वचनको हेडिङमा हामी भनौँ कि म आज परिवर्तन हुनै पर्छ, होइन? हामी आज परिवर्तन हुनै पर्छ। मैले मेरो पुरानो बानी छोड्नै पर्छ, होइन? मेरो स्वभाव मैले त्याग्नै पर्छ, होइन? जब त्याग्छु अनि म त्यो ठाउँमा पुग्न सक्छु, अनि जब त्याग्छौँ हामी अनि त्यो ठाउँमा पुग्न सकिन्छ। कहाँ? पवित्र स्थान। पवित्र स्थान कहाँ? स्वर्ग सिंहासन हो, हो कि होइन? हो, त्यसले गर्दाखेरि सिंहासनमा पुग्ने आज यो बासले हामीलाई डोराउनु भएको होस् है। अनि सत्य कुरा बोल्नु, अघि मैले भने नि, ठिक ठिक काम गर्नु। प्रभुले जे अराउनुहुन्छ त्यो काम गरिहाल्नु, अराउनु हुँदैन नगर्नु। म त्यही भन्छु, प्रभु मलाई अराउनुहुन्छ म गर्छु, अराउनु हुँदैन म सुतिराख्छु भन्छु। ल है प्रभु के गर्नुपर्ने, कहाँ जाने नजाने, होइन? के गर्ने प्रभु, म सुतिरहन्छु भन्छु, प्रभुसँग प्रार्थना गर्छु। तर प्रभुले मलाई भन्नुहुन्छ, तिमी कहिले सुत्दैनौ, तिमी मुखले भन्छौ म गर्दिनँ सुत्छु भन्छौ, तर तिमीले मेरो सेवा नगरिकन, मेरो काम नगरिकन तिमी एक सेकेन्ड पनि बस्दैनौ, मलाई प्रभुले भन्नुहुन्छ। आमेन, हालेलुया। हुनु पनि हो, एक सेकेन्ड मलाई बस्न मन लाग्दैन, त्यत्तिकै फ्री। कहिले पनि त्यस्तो जिन्दगी मैले पार गरेको छैन। फुर्सदको समय मैले कहिले पनि बिताएकै छैन। एकदम बिजी व्यस्त, हिन्दू हुँदाखेरि पनि, प्रभु नपाउँदा नि म यस्तै नै हो। तर अहिले यसोमा आएर मात्रै यस्तो साह्रो बिजी म भएको होइन कि प्रभु नपाउँदा पनि मेरो व्यस्त बिजी यतिकै नै हो। म कहिले पनि वाइवातमा बिना पत्ता मैले दिनहरू बिताएको मेरो रेकर्ड छैन। माथि भिडियो हेर्नु स्वर्गमा, त्यो रेकर्ड छैन। वाइवातमा घुम्ने डुल्ने खाने रिल्याक्स गर्ने मजा गर्ने, त्यस्तो मेरो रिल्याक्स छैन होइन। त्यो दिनहरू सायद बितेको छैन कि बिर्स्यो भने चाहिँ थाहा छैन, तर सम्झिँदाखेरि चाहिँ मैले त्यस्तो जीवन दिनहरू मैले बिताए जस्तो मलाई साह्रै लाग्दैन होला। कुनै दिन मिस्टेकली होला कि होइन, नत्र भने त्यस्तो जीवन साह्रै बितेको मलाई थाहा छैन होइन। र परमेश्वरलाई धन्यवाद हो। र ठिक ठिक हामीले काम गर्नुपर्छ, समयमा गर्नुपर्ने हुन्छ, हामीले ढिलो पनि गर्नु हुँदैन, हो कि होइन? र सत्य कुरा बोल्नुपर्छ। आज सत्य कुरा बोल भने बाइबलले हामीलाई सिकाउनु भएको छ। अनि हामीले झुट्टो बोलेर हाम्रो जीवनमा आशिष आउँछ त होइन? असत्य कुरा बोलेर हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि आज त्यो बोल्ने जिब्रो, यो ओठले जिब्रोले सत्य कुरा बोल्ने एउटा परमेश्वरले हामीलाई 40 उपवासमा बनाउनु भएको छ। आमेन होइन। र तिनले भन, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। साथीहरूको अपवाद, राम्रो कुरा फैलाउनुहोस्, तपाईँलाई आशिष मिल्छ, मलाई पनि आशिष मिल्छ। राम्रो कुराको सेयर गर्नुहोस्, के भन्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् होइन। तपाईँलाई इच्छा लाग्छ प्रार्थना गरेर होइन, लाइक गर्नु, कमेन्ट गर्नु, राम्रो कुरा गर्नु। तर नराम्रो कुराको चाहिँ बदखुवाई गरे जस्तै हुन्छ होइन। नराम्रो कुरा हामीले लेख्नु, कमेन्ट गर्नु होइन, भन्नु, त्यो चाहिँ एउटा बदखुवाई जस्तो हो। त्यसो जीवनमा आशिष मिल्दैन। त्योभन्दा चुप लागि बस्नु, म त्यसै चुप लागि बस्छु त होइन, म प्रार्थना मात्रै गर्छु होइन। किनकि परमेश्वर लेखा लिने परमेश्वर हुनुहुन्छ, बदला लिने पनि उहाँ नै हो। हामी न्यायकर्ता होइन नि त, हामी न्यायकर्ता होइन होइन। तर प्रभुले बोल, यसलाई भन, बोल भने बोल्नु पनि पर्छ। हामी बोलेन भने फेरि त्यो लेखा हामीसँग लिनुहुन्छ माथि होइन। तर आज यस्ता बदखुवाईको कुराहरू, अपवादको कुराहरू होइन हामीले बोल्नु नपरोस्। हाम्रो हरेक जिब्रोलाई चाहिँ प्रभुले लगाम लगाइदिनु भएको होस्, हाम्रो जिब्रोलाई बसमा पारिदिनु भएको होस्। म यही प्रार्थना गर्छु, दिमागलाई पनि प्रभु मेरो बसमा पारिदिनुहोस्, मेरो हृदयलाई पनि बसमा पारिदिनुहोस्, मेरो जिब्रोलाई पनि बसमा पारिदिनुहोस् प्रभु येशू। तपाईँले मलाई काबु पार्नु, प्रभु मलाई काबु पार्नु, जहिले प्रार्थना गर्छु मलाई काबु पार्नुहोस्, तपाईँको काबुद्वारा चाहिँ म जीवनमा डोलिन सकौँ न, म यसरी प्रार्थना गर्ने गर्छु होइन। हो नि त। आज उहाँबाट हामी काबु भएन भने हामी छारा हुन्छौँ, हामी काम नलाग्ने हुन्छौँ, हो कि होइन? त्यसले गर्दाखेरि आज यस्ता फैलाउने कुराहरू, आफ्नो साथीभाइको अपवाद फैलाउने, हामी साथी भन्छौँ होइन, एकदम मनमिले भन्छौँ, तर लास्टमा उसैले पछि धोका दिइरहेको हुन्छ होइन। विभिन्न घटनाहरू घटेको हुन्छ त्यो साथीद्वारा नै। त्यसले गर्दाखेरि बाइबलले भन्छ, कसैको तिमीहरूले के नगर, विश्वास नगर, सँगै सुत्ने श्रीमतीको पनि तिमीहरू भरोसा नराख भन्छ नि बाइबलले, हो कि होइन? त्यसले गर्दाखेरि हामीले परमप्रभुमाथि मात्रै हामीले भरोसा राखेर प्रार्थना गर्नुपर्ने कुराहरू हुन्छ है। र यस्ता जिब्राले अरूको निन्दा नगर्नु होइन। तर अब निन्दा नगर्नु कसरी? हिजो हामी एकजना बहिनीसँग साइप्रसमा बहिनी हुन्छ, मार्था बहिनी, उहाँसँग हामी बेलुका प्रार्थना गर्दै थियौँ। दिदी मलाई एकजना अगमवक्ताले यसरी भने प्रार्थना गर्नु भन्नुभयो, मेरो बारेमा के छ भने मलाई भनिदिनुहोस् है भन्नुभयो। तर मैले यस्तो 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 देखेँ, यस्तो दर्शन देखेँ होइन भनेर भन्नुभयो। त्यो बदखुवाई नहोस्। हामी फेरि माफ माग्यौँ प्रभुसँग पछि प्रार्थना गर्ने बेलामा, प्रभु यो हामीले बदखुवाई गरेको होइन होइन, एउटा प्रार्थना विषय हामीले सेयर गर्दैछौँ है होइन, यस्तो यस्तो परमेश्वर देखाउनु भयो, उहाँको जीवनमा यस्तो कुराहरू रहेछन् प्रभु, यो हामीले बदखुवाई गरेको होइन, एउटा प्रार्थना विषय दिदीलाई सेयर गर्दैछु र दिदीले मसँग सेयर गर्दै हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ भनेर हामीले प्रार्थना गऱ्यौँ नि। प्रार्थनाको लागि चाहिँ हामीले सेयर गर्नु रहेछौँ, त्यो बदखुवाई गरौँ छोडिदियो होइन, उसको बदनाम गर्नको लागि, उसलाई नराम्रो पार्नको लागि, आफू चाहिँ राम्रो हुनुको लागि चाहिँ कहिले त्यस्तो व्यवहार नगर्नु। म त्यस्तो कहिले पनि गर्न नआओस् येशूको नाममा, त्यस्तो नआओस्। आफू चाहिँ राम्रो हुने, अरू चाहिँ नराम्रो बनाउने, अरूलाई होचाउने, अरूलाई चाहिँ खसाल्ने, आफू चाहिँ माथि माथि हुने, त्यस्तो सोच विचार बानी व्यवहार साह्रै नराम्रो। मलाई पहिलादेखि त्यस्तो लाग्थ्यो, म हिन्दूदेखि नै त्यो बानी नराम्रो। त्यस्तो बानी आज हाम्रो जीवनमा कसैको जीवन नहोस् होइन, बरु अरूको भलाइ, अरूलाई असल कुरा होस् होइन। यस्तो अपवाद फैलाउने कामहरू नगरौँ, बरु राम्रो कुरा। हाम्रो मान्छे गल्ती हुन्छ नि, मेरो कति कति मेरो पापहरू छन्, मलाई तपाईँहरूलाई मन नपर्ने मेरो जीवनमा कति बानी छ मेरो होइन, त कति राम्रो बानी पनि तपाईँलाई मनपर्ने कुरा पनि छ, अनि नै आउनुहुन्छ, लाइभमा आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ होइन, सेयर गरिदिनुहुन्छ। प्रभुको वचनले आशिषमय हुनुहुन्छ, धेरै छुटकारा पाउँदै हुनुहुन्छ, चङ्गाई पाउँदै हुनुहुन्छ, धेरैले ग्रहण गर्दै हुनुहुन्छ, धेरैले बत्तिसमा लिँदै हुनुहुन्छ, हो कि होइन? होइन, हिसाब किताब छैन, एक दुईजनाले यस्तो यस्तो गर्नु भ्याइँदैन। प्रभुको सेवा भनेको कपाल जस्तै बाकुलो हो होइन। त्यसले गर्दा म परमेश्वरसँग धेरै धन्यवादी हुन्छु, हो कि होइन? यो भिडियो म त्यहाँ पुग्नु परेको छैन, हामी त्यहाँ पुग्नु परेको छैन होइन। जो कोही पनि यी भिडियोहरू हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि लाइभ कमेन्ट गरिदिनुहुन्छ, वचनहरू सुन्नुहुन्छ, अन्त वचनले आफ्नो आत्मामा लिनुहुन्छ, अन्त तपाईँ जीवन त वचनले काम गरेको हुन्छ, हो कि होइन? एउटा मान्छे त माध्यम मात्रै, तर परमेश्वरको वचन हो, प्रभु नै बोल्नुहुन्छ, हो कि होइन? एउटा मान्छे त यसो र फलानाबाट बोलेको यसरी यसरी हो भन्दै हो, तर त्यहाँ पवित्र आत्मा नै बोलिराख्नु भएको हुन्छ। हामीले साँच्चै भित्रैबाट लियो भने हाम्रो छिया छिया, मैले वचन बोल्दैछु नि, हिजो बेलुका मलाई जहिले पनि प्रार्थना गर्छु, म खाना खाइसकेपछि बाइबल अध्ययनमा बस्छु, सङ्गति सकेर खाना खाएर हामी सबै परिवार भइसकेपछि आफ्नो व्यक्ति कोठामा जान्छु, यसै बाइबल लिन्छु र घुँडा टेकेर प्रार्थना गर्छु, प्रभु भोलि कुन वचन बोल्ने, नयाँ करार पुरानो करार के विषयमा बोल्ने भनेर प्रार्थना गरेपछि प्रभुले मलाई देखाउनुहुन्छ, यो अध्यायबाट यति बोल, यो बारेमा बोल भनेर मलाई जब भन्नुहुन्छ, अनि म खोल्छु अनि पढ्दै गर्छु, म डरले काम्दै जान्छु। त्यो वचन सबै मलाई लागिरहेको हुन्छ, मलाई छिया छिया बनाइरहेको हुन्छ, कस्तो डर लाग्छ मलाई, पुरा कम्पा नै आएछ, भित्र मलाई कम्पा भएछ हुन्छ, म कति वचन पढिसक्नु पनि सक्दिनँ डरले, के भित्र त डराएर होइन। ल धन्यवाद प्रभु यो वचनको लागि होइन। हो यसरी चाहिँ आज अर्को वचनले चाहिँ हामीलाई के हुनुपर्छ, कम्पा हुनुपर्छ। जो जब कम्पा हुन्छ त्यो मान्छे जीवन चाहिँ सुध्रिँदै जान्छ। एक्कासी नहोला अरे, टोटली नहोला अरे, तर हरेक समयमा हरेक दिनमा केही न केही प्रभुले हामीलाई सुधार्दै लानु भएको हुन्छ। आमेन। त्यसै सुध्रिँदै यसरी हुँदै हुँदै त यसै 10 वर्ष अब बितेको, अब यो जेठमा 10 पुरा भएर 11 वर्ष लाग्छ मैले येशूलाई विश्वास गरेको होइन। यति समय लाग्छ हामीलाई सुध्रिनको लागि, तर हामी बिग्रिनको लागि क्षणिकमा आँखा झिम गर्दा माल गायब भने जस्तै आँखा झिम गर्नु बित्तिकै हामी सर्वस्व होइन्छ खराब कुरा भनेपछि। तर असल कुरा भनेपछि हामीलाई कति टाइम लाग्दो रहेछ। मैले आफैले अनुभव गर्दैछु, मलाई आफैलाई थाहा हुँदैछ कि कति लङ समय लाग्दो रहेछ, आमामामामा कति समस्या कति कष्ट रहेछ त असल कुरामा पुग्नको लागि र त्यो असल कुरा लिनको लागि कति समय लामो समय लाग्ने रहेछ, यस्तो मलाई लाग्दैछ। तर खराब गर्नुको लागि क्षणिकमा नै सबै भात्ता भुङ्गे हुन्छन्। यो घर बनाउनुको लागि पनि त होइन, भत्काउनु पर्यो भने अनि 2 दिनमै सबै एउटा घर डाङ्नु भत्काएर सकिन्छ। यहाँ हाम्रो छिमेकीमा एकजना भाइले नयाँ घर बनाउनु भयो, ठुलो बिल्डिङ घर बनाउनु भएको छ, एक तले बिल्डिङ घर बनाउनु भएको छ। अनि अगाडि पनि थोत्रै घर थियो, पुरानो चिमको घर थियो। त्यो बिल्डिङ घर बनाउनुलाई झन् 1 वर्ष लाग्यो होला, तर त्यो पुरानो घर भत्काउनलाई 2 दिनमा डाङडुङ दुई भाइहरूले डाङडुङ 2 दिनमा सकिहाल्नु भयो। अहिले चौर भएको त्यो घर भएको चौर भयो होइन। हो त्यसरी नै आज हाम्रो आत्मिक क्षेत्रमा पनि, प्रभुको जनहरूको जीवनमा पनि, हाम्रो जीवनमा, मेरो जीवनमा पनि आत्मिक घर बनाउनुलाई धेरै लङ टाइम लाग्छ हामीलाई। पक्का घर बनाउनुलाई हामीलाई धेरै लङ टाइम लाग्छ, तर झुपडी घर बनाउनुको लागि हामीलाई टाइम लाग्दैन, र फेरि त्यो घर भत्काउनु पनि हामीलाई टाइम लाग्दैन। त त्यो खालको हाम्रो जीवन नहोस्, हाम्रो कस्तो जीवन होस्, पक्का घर होइन, पक्का घर एकदमै बाढी पनि नलाने एउटा पक्का घर हाम्रो भवन बन्न सकोस्, हाम्रो आत्मिक भवन बन्न सकोस्। आमेन होइन। हाम्रो यो प्रार्थना छ। यो 40 दिनको उपवासमा चाहिँ हाम्रो दुईटा भवनको आवश्यक छ, एउटा आत्मिक भवन, एउटा शारीरिक भवन। संसारमा पनि हामीलाई चर्च चाहियो, भवन चाहियो, आराधना गर्नु पर्यो होइन। यो भवनहरू बनोस् भने चाहिँ हाम्रो 40 उपवास हो, हो कि होइन? होइन। र हामी सबैले सबै ठाउँमा यो भवन बन्नुपर्छ। यहाँ हाम्रो मात्रै होइन, यहाँ हाम्रो लागि मात्रै, यहाँ मात्रै होइन, सबै जिल्ला जिल्लामा, कन्ट्रीमा, ठाउँ ठाउँमा होइन यस्ता चर्च भवनहरू ठुल्ठुलो बन्नुपर्छ होइन। ठाउँ ठाउँ बनेर चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। त्यहाँ नयाँ आत्माहरू आउनुपर्छ, नयाँ काम हुनुपर्छ, नयाँ समृद्धि हुनुपर्छ, सबै कुरो असल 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 हुनुपर्छ। हाम्रो यही प्रार्थना छ। आमेन है। यो हाम्रो प्रार्थना स्वर्गमा सुन्नुभएको छ परमप्रभुले है। र फैलाउँदैन, आज हामीले फैलाउनु छोड्नुपर्छ। यदि हाम्रो बानी यस्तो छ भने यो वचन सुन्दा सुन्दै म छोड्छु भनेर चाहिँ हामीले निर्णय गरौँ, हामी निश्चित गरौँ प्रभुसँग, म अबदेखि यस्तो बदखुवाई गर्दिनँ, म अरूलाई यसरी म गर्दिनँ, अब म कसैको बिगार गर्दिनँ अब भने चाहिँ मैले सोच्दैछु, म सोच्दैछु है। र चारले भन्नु, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछन् तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ। जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलँदैन। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आफ्नो हानि हुँदाखेरि पनि आफ्नो जीवनलाई बदलँदैन। तर आज धेरैको हानि हुँदाखेरि जीवनलाई बदलेको छ, हैन? अब यहाँ मण्डलीमा अब एक वर्ष एउटा भाइ बिमारी थियो, उसको छोरा, हैन? अनि कहाँबाट हतासिँदै हतासिँदै कहाँ कहाँ कति वर्ष भयो अरे, गाउँबाट ऋणले कारणले गर्दाखेरि त्यो घर ऋणले लगिदियो अरे। छोराहरू विदेश गयो, 9 वर्ष 7 वर्ष फोनै गरेको छैन। छोराहरू दुई भाइ विदेशमा, फोन छैन। त्यो लाटो मुख नआउने छोरालाई चाहिँ लिएर आमा 3जना बाउ आमा त्यो लाटो मुख नआउने छोरालाई लिएर यो मधेसतिर झर्नु भएको रहेछ। कति वर्ष भयो भने 6 वर्ष भयो भने कि 5 वर्ष भन्नुभयो, मैले बिर्सेँ, हैन? अनि हतासिँदै हतासिँदै अनि टाउकोदेखि लिएर खुट्टासम्म यस्तो सियो राख्न पनि थिएन, त्यस्तो त एलर्जी त्यो चिलाउने कि यस्तो घर घर चिलाउने घाउ आएको 1 वर्ष भएको रहेछ। अनि डक्टरमा कति 45 5,000 कति सकेको रहेछ कुनी पैसा, हैन? र पनि केही नभएको, धामी लाउँदा लाउँदा केही नभएको। तर यहाँ प्रार्थना गरी माग्नुभयो, हिन्दू हुँदा प्रार्थना गरी माग्नुभयो। अनि निको हुनु भएपछि हामी विश्वास गर्छौँ दिदी भन्नुभयो। आमा छोराले यहाँ ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो नि। जीवनमा आशिष मिलो, सबै कुरा मिलो। त्यो छोराहरूले 9 वर्ष फोन नगरी छोराले फोन गर्यो, पैसा पनि बेला बेला पठाउनु थाल्यो, कहिले 5,000, कहिले 10,000, कहिले 15,000 पैसा पठाउनु थाल्यो त्यो छोराले, हैन? हाम्रो आमाहरूलाई बाउहरूलाई हामी यत्रो वर्ष फोन गऱ्यौँ न, हामीलाई माफ गर्नु, आमा बाउलाई गर्नुपर्ने कार्य हामीले गऱ्यौँ न, अब हामी बेला बेलामा पैसा पठाउँछौँ भनेर छोरा रुयो अरे, जेठा छोरा रुनु भयो अरे फोनमा, हैन? हामी घरले सङ्गतिमाथि घर पनि झुपडी घर पनि प्रभुले आशिष दिनुभयो, त्यहाँ हामीले पनि सहयोग गऱ्यौँ, प्रार्थनाको सहयोग, भेटीको सहयोग गऱ्यौँ, त्यो झुपडी घर बन्यो नि, बाँसो घर बन्यौँ। त्यहाँ घरले सङ्गति गयौँ, घरले सङ्गति गएको 3 दिनमा छोराले 15,000 पैसा पठाइदिएछ, हैन? उनीहरूको कन्ट्याक्ट भएछ, कता कता कन्ट्याक्टमा आएछन् छोराहरू। अनि त्यस्तो आशिष पाएँ। र आशिष पाएर पनि उनीहरूले के गरे, फेरि एउटा छोराले विश्वास गरेको थिएन, छोरा बुहारी आउनुभएको थियो, त्यो छोरा बुहारीले 20,000 15,000 पैसा मागेको थियो अरे, पैसा छैन भनिदिएको, छोराभरि गएर रक्सी टन्नै खाएर यहाँ नदीमा हाम फालेर मरेछ छोराबुहारी दुईजनै, हैन? नानी 1 वर्षको, छोरा पनि रक्सी खाएछ, बुहारी रक्सी खाएछ, रातिका दुईजनै नदीमा डुबेर मरे। हेर्नु है, त्यहाँ घटना भयो। यहाँ भनौँ नि, जसले भ्रष्टाचारलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदलँदैन। तर त्यो बहिनीहरूले, मिनकुमारी विक हो, उनीहरूले बदल्यो, छोराबुहारी मरो भनेर अहिले चर्च आउनु छोडे, हैन? रक्सी खाँदै त्यो छोरा रक्सी खाएर मरे नि। हामी घरले सङ्गति गइराख्यौँ, पद्मामा गइराख्नुभयो, म त बाहिर सेवाका फिल्डमा दिदीहरू गइराख्यो, प्रार्थना गरिराख्यो, तर अहिले अब नआउनु, हामीलाई थाहा पाएन, यत्रो घटना भयो, छोरा पनि मऱ्यो, बुहारी पनि डुबेर मऱ्यो। मैले त सोचेको थिएँ प्रभु अब त्यत्रो घटना भयो, नघट्ने घटना घट्यो, तर अब त्यो घटनाले चाहिँ अझै अरू पनि आओस्, उसको श्रीमान पनि आओस्, अरू पनि छोराबुहारी आओस्, प्रभुमा आउनु सकोस्। त्यो घटनाले चाहिँ म नजेर, हैन, मेरो जीवनलाई नसुधारेर, मैले खाने पिउने नछोडेर, सबै कुरामा नछोडेर मैले प्रभुलाई विश्वास गरेर मैले जीवनलाई सुधारिनँ र यस्तो घटना भयो होला सायद, उसलाई एउटा पश्चाताप होस् भनेर मैले प्रार्थना गरेको थिएँ। तर होइन, त्यो उसलाई मन भएन। मैले यसलाई विश्वास गरेको कारणले गर्दा मेरो घटना घटौँ भन्ने उसलाई मन भयो। ऊ उतैतिर फर्किनु भयो। उसको दिमागलाई के गर्यो, बदल्यो, उसको जीवनलाई के गर्यो, बदलायो। त्यहाँ बदलिँदैन भन्छ, यहाँ बदलँदैन, होइन? प्रतिज्ञा गरिन्छ नि हामीले, सुरुमा ग्रहण गरेको दिन हामीले प्रतिज्ञा गरिन्छ, गरिँदैन? अब म यसुमै जिउँछु, मेरो जीवन मरे पनि बाँचे पनि यसुमा नै, चाहे अभाव होस् चाहे अभाव खाँचो होस् जेसुकै होस्, होइन? हामी त्यसरी भनेर प्रतिज्ञा गरेर हामीले ग्रहण गरेको हुन्छ, होइन? जबरजस्ती होइन, कर होइन, होइन, इच्छाले हो नि त। यिनीहरूले कर लाएर हामीले विश्वास गराइन्छ कसैलाई? होइन नि। हामीले पनि करले विश्वास गरेको हो र यसुमा? होइन नि। हामीलाई जबरजस्ती कसैले गरेको हो र? होइन नि। तर हाम्रो समस्याले, हाम्रो बाध्यताले जबरजस्ती गराएर हामी यसलाई विश्वास गरेको मैले चाहिँ, होइन? मेरो एउटा बाध्यता, मेरो पीडाले, होइन, मेरो समस्याले गर्दाखेरि मलाई बाध्य भएँ मैले यसुलाई विश्वास गर्नु, होइन? अन्तिम मेरो विकल्प चाहिँ येशू मसीह हुनुभयो। त्यसपछि मैले जुन उहाँसँग करार बाँधेकोलाई मैले त्यागिनँ। मेरो जीवन कस्तो कस्तो घटनाहरू घट्यो नि, कस्तो कस्तो घटना घट्छ हाम्रो जीवनमा, घट्दै घट्दैन होइन, घट्छ। असल हुनको लागि खराब हुन्छै हुन्छ, खराब भएपछि त्यो असल हुन्छै हुन्छ।
असल हुँदा हुँदै त्यहाँ खराब हुन्छै हुन्छ। यो चाहिँ सबैले एकदम याद गर्नुपर्छ। हामीले, म एकदमै याद गरिरहन्छु। र खराब हुँदाखेरि हामी हतासिनु हुँदैन, हल्लिनु हुँदैन, होइन? स्थिर रहनु, झन् धेरै प्रार्थना गर्नु पर्यो, झन् धेरै पश्चाताप गर्नु पर्यो, झन् धेरै बाइबल पढ्नु पर्यो, झन् धेरै उपवास बस्नु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है, म चाहिँ त्यसरी गर्ने गर्छु, होइन? त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? विजय गर्नुहुन्छ। त्यो हाम्रो प्रतिज्ञालाई हामीले बदलिनु हुँदैन, हाम्रो जीवनलाई त्यतातिर लानु हुँदैन। त्यहाँ छोडेर आइसक्यौँ हामी, हो कि होइन? फेरि त्यहीँ जाने त त्यो त महापाप हो नि त। तर मैले प्रार्थना गर्दैछु, प्रभु उनीहरूलाई भलो होस्, होइन, राम्रो होस्, ठिकै छ। चर्च नआए तापनि उनीहरूलाई शरीरमा पनि आशिष दिनु, आत्मामा पनि आशिष दिनु, मेरो प्रार्थना यही नै छ। मलाई गुनासो छैन उनीहरू आउनु छोड्यो अब ल यस्तो भयो, मलाई गुनासो एउटै पनि छैन मलाई, होइन? दिने शिक्षा दिएकै छ भन्ने कुरा भने उनीहरूलाई थाहा छ सबै कुरा भने, उनीहरू अब मन पर्दैन भने, यसुलाई मन पर्दैन भने, चर्च आउने इच्छा लाग्दैन भने किन कर? कर छैन नि त। जबरजस्ती छ कि हामीले गुनासो गर्नुपर्ने कुरा छ? छैन, गुनासो छैन। किन? हामीले सम्पन्न भने कुराहरू थाहा भए कुराहरू हो नि त। ऊ इच्छा हो अब लाग्दैन भने के गर्नु त, होइन र? त्यसले गर्दाखेरि आज यो प्रतिज्ञा पनि हामीले बदलाउनु हुँदैन भन्न चाहन्छु। म बदलिँदिनँ, होइन? मेरो पुरानो बानी छोड्छु होला, नयाँ प्रभुको वचनमा लिन सक्छु, तर त्यस्ता कुराहरू मेरो जीवनमा कुनै घटनै घटोन्, कुनै मेरो जग्गा जमिन अब लिलाम गरिदिउँ, होइन? अहिले अब जग्गामा 11 धुर जग्गामा अहिले 13 धुर जग्गामा अहिले 11 धुर मात्रै जग्गा छ। अब मैले यसलाई छोड्नु त खोइ त, होइन? यसले मेरो किन त्यत्रो जग्गा अर्का लुटेर ऊ घर बनाइसक्यो, दुई तले बिल्डिङ बनाइसक्यो, होइन? प्रभुले मलाई भन्नु भएन खै त, होइन? म बदलिन सक्थेँ नि, तर होइन, त्यो भइराखोस्, होइन? प्रभुको महिमा होस्। त्यो जग्गा किनेको अहिले 2012मा किनेको जग्गा हो। जग्गा किने मात्रै राखेको, आफू हिँडेको हिँडे हिँडे सेवा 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 ननस्टप ननस्टप। जब प्रभुले त्यहाँ अब घर बनाए छोरी भन्नुभयो, गएर अमिनी ल्याउँदाखेरि अब जग्गै लगिदिएर मान्छे दुई तला बिल्डिङ बनाएर बस्नु भएको छ। अब के गर्ने? प्रभुको इच्छा प्रभुले मिलाउनु भएको छ, होइन? प्रभुको जन फेरि हामी अब हिन्दू भए त गएर ब्याङ्कीमा हान्नुहुन्थ्यो र नि। अब किन मेरो घर मेरो जग्गा किन मिचेको, घर बनाउँदा किन यहाँ मलाई बोलाउनु नआएको, होइन? किन आफ्नो मेरो जग्गामा मिचेर यत्रो घर दुई तला बिल्डिङ बनाइसक्यो? अब प्रभुले नपाएको भए त गएर बङ्कीमा च्यापु च्यापु हान्नुहुन्थ्यो नि। अब के गर्नु अब? गाईको नहार काट्न साट्न। अब प्रभुले भन्छ बदला नलि, होइन? छुच्चो नगर, छुच्चो व्यवहार नगर्नु पर्ने कुराहरू छन्। अब भित्र त लाग्छ नि, कहाँ जहाँसम्म लाग्छ नि। अब के गर्नु पर्यो? सहनु पर्यो, होइन? त्यो बत्तिनु भएन। मैले प्रतिज्ञा गरेको छु नि त, हामीले प्रतिज्ञा गरेको छ नि त, म राम्रो जीवन जिन्छु, हजुरको वचनमा म हिँड्छु प्रभु, जे भन्छ म त्यो मान्छु भन्दै हिँडेको छ नि त, हो कि होइन? अब त्यहाँ गएर म झगडा गर्नु त पाखुरा छुर्काउनु त अब उसलाई मुद्दा हालिदिनु त, होइन? अब सरकारले त्यहाँ उयो के अरे के लिस्ट टाँगिदियो भने त त्यो घर भत्काउनै पर्छ अरे, होइन? त्यो घर भत्किनै पर्छ अरे नियम कानुनले हो भने त, होइन? अर्का घर मिचेर जग्गालाई मिचेर यत्रो वर्ष घर बनाएर बसेको ऊ, होइन? अरे त्यस्तो नियम छ अरे। तर संसार नियम र कानुनमा नजाउँ, प्रभुको वचनमा जाउँ म भन्दैछु। आमेन। प्रभुको वचनमा जाउँ अब, होइन? अब अमिनीहरू आउनुभएको होस्, अनि हामी 4 किल्ला मान्छे भेला हौँ, मिटिङ गरौँ। त्यो मिटिङमा चाहिँ होइन हामी मिलेर प्रभुको काम गर्नुपर्ने जनहरू हामी भनेपछि त्यहाँ हामी समाजसँग मिल्नुपर्छ। मेरो प्रार्थना छ, होइन? प्रभुले त्यहाँ कसरी मलाई बोल्नु लगाउनुहुन्छ अब सो कुरा मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि आज यस्ता घटनाहरू हुँदा यस्तो कुरामा हाम्रो हृदयलाई के गर्नु हुँदैन, बदलाउनु हुँदैन, होइन? जब नबदलिकन हामी प्रभुलाई स्थिर रहन्छौँ, धैर्य रहन्छौँ, उहाँले हामीलाई आशिष दिनुहुन्छ र उहाँले हामीलाई जीवन दिनुहुन्छ, अनन्त जीवन, संसारको जीवन दीर्घायु आयु दिएर राख्नुहुन्छ, हो कि होइन? र माथिमा अनन्त जीवन हामीलाई छ। दुइटै लाभदायक छ, दुइटै कुरा फाइदा छ कि छैन? छ नि है। र अनि यहाँ 5ले भन्नु, जसले आफ्नो रुपैयाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डक्ने छैन। र घुस, निर्दोषसँग घुस लिनु पनि पाप भन्छ बाइबलले, पैसा ब्याजमा लाउनु पनि पाप भन्छ बाइबलले, होइन? अझ धेरै मण्डलीले यसरी नै गर्नु पनि भएको छ। मेरो आँखाले कति देखेर आएँ, कति ठाउँमा देखेँ, सुने, हेरेँ, र कति मण्डलीहरू कान समातेर त्यहाँ उठबस पनि गरेर पश्चाताप गर्नुभयो। म कहिले पैसा ब्याजमा लाउँदिनँ, होइन? म कहिले ब्याजमा लाउँदिनँ, पहिले पैसा ब्याजमा लाएर म यत्रो लाखौँ लाख डुबेको रहेछु, यत्रो मलाई रोग लागेको रहेछ, कहिले पनि मेरो उन्नति नभएको रहेछ। पैसा ब्याजमा लाएर ढुक्कले छोराछोरी पाल्छु, किस्ता तिर्छु, छोराछोरी सबै लेखाइ पढाइ हुन्छ त्यो ब्याजबाट आएर, होइन? अरूको पैसा लियो 2 रुपियाँले, अनि 5 रुपियाँले हाल्यौँ, 6 रुपियाँले हाल्यौँ, 10 रुपियाँले लायौँ। त्यसरी गर्ने एउटा मेरो साथी हिन्दू नै हुनुहुन्थ्यो, म उसको नाम चाहिँ भन्दिनँ होइन, म हिन्दू नै थिएँ, ऊ हिन्दू थियो, उसले त्यो व्यवहार गर्नुहुन्थ्यो। तर म हिन्दू भए पनि त्यो व्यवहार नराम्रो भनेर मलाई भित्र मलाई पोल्थ्यो होइन। उसले 2 रुपियाँले ल्यायो भने साथीहरूसँग उसले 5 रुपियाँले लगाउनुहुन्थ्यो होइन, 10 रुपियाँले, 7 रुपियाँ, जो इमर्जेन्सी पर्छ 10ले पनि लिने हो ब्याज, 5ले पनि लिने हो ब्याज, त्यसरी गर्नुहुन्थ्यो। तर उसको अहिले निधन भयो, उसको अहिले घर न टुङ्गो न ठेगान, बेपत्ता सबै, जे भएको सबै कुरा सकिएर उसको शरीर पनि सकियो अरे, उसको संसारमा केही धनमान सम्मान सबै सकियो अरे होइन। त्यसले गर्दाखेरि त्यो पाप नै हो, त्यो पाप, यस्ता पापहरू बाइबलले भनेको कुरा सत्य कुरा हो। यो बाइबलको वचन चाहिँ हामी विश्वासीलाई मात्रै काम लाग्ने होइन, हामी विश्वासीले गरेको मान्छेको यो व्यवहार मात्रै यहाँ लेखेको होइन, हामी मानिस जातिले, सबै मानिस जातिले होइन, हाम्रो बानी बेहोरा यहाँ लेखेको छ र हामी सबैको लागि चाहिँ लाभदायक छ मलाई लाग्छ। त्यसले त यसलाई विश्वास गर्नुपर्छ, अन्त बाइबल पढ्नुपर्छ भनेको के हो कि होइन? प्रभुलाई उहाँले भन्नुहुन्छ संसारमा जाउँ प्रचार गर, हो कि होइन? अझ प्रभुलाई ल्याउँ, प्रभुमा मानिसहरू आउनु फाइदा छ। किनकि आज त्यो साथीको म अस्ति मात्रै भर्खर मैले सुने त्यो साथीलाई यस्तो यस्तो घटना घट्यो, उसलाई थाना लगेर थुन्यो अरे, हनुमान ढोका लगेर कतिचोटि थुनाइ भयो अरे, पुलिसहरू त घरैमा आउने अरे पुरै छापा मार्नको लागि ऋणले गर्दा। अनि श्रीमान पनि विदेश गयौँ, ऊ पनि फर्केर आउनुभयो, त्यहाँबाट डुब्यौँ होइन। छोराछोरी पढाइ छैन, स्कुलबाट निकालेर घर लग्यौँ, घर सबै लगिदियो साहुले, जग्गा सबै लगो साहुले, एउटा ट्याक्सी थियो ट्याक्सीमा लगो साहुले, सबै लगो साहुले। अनि उसलाई भएन हनुमान ढोका लगेर थुन्यो अरे होइन। हनुमान ढोकाहरू आएपछि टेन्सन भयो होला बिचरालाई, टेन्सन फिर्ने ऊ ठहरै मरिहालेछ, सकियो अब खेल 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 के भयो, खत्तम भयो। तर त्यस्तो हाम्रो जीवन कसैको नहोस् प्लिज। हे प्रभु हामीलाई सहायता गर्नुभएको छ, हामीलाई बुद्धि र ज्ञान दिनुभएको छ होइन। अरूको हामी भलाइ गर्न सकौँ, अरूको हामी कुभलो कहिले पनि सोच्नु पनि नपरोस्, गर्नु त पर अलग्गै छ तर सोच्नु पनि नपरोस् र अर्काको यसरी बत्खाइ गर्नु नपरोस्। आमेन। परमेश्वरलाई धन्यवाद। र आजको वचनले हामी सबैलाई जब त्यो जीवन जिउँछौँ अनि हामीले के पाउँछौँ, हामीले भजन सङ्ग्रह फेरि 29 को हामीले 11मा पनि हामीले हेऱ्यौँ भने 29:11 भजन सङ्ग्रह 29:11मा परमप्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। आमेन। हालेलुया, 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 हालेलुया। मेरो प्रभु, मेरो राजा, हजुरलाई धन्यवाद। आफ्नो मानिसहरूलाई, चाहिएको मानिसहरूलाई, आज्ञा पालन गर्ने मानिसहरूलाई, उहाँको डर भए मानिसहरूलाई हेर्नु त के दिनुहुने रहेछ? परमप्रभुले आफ्ना मानिसहरूलाई के दिनुहुन्छ अरे? शक्ति प्रदान। हो त, त्यही शक्ति पाएर प्रभु सेवा गर्नु पर्यो नि त हैन। शक्ति प्रदान दिनुहुन्छ अरे। र परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान पनि दिनुहुन्छ अरे। एउटा वरदान हुन्छ, शान्तिको नि एउटा वरदानै हो। सबै हुने जीवनमा वरदानै हो। वरदान छैन भने प्रार्थना गर्न सकिँदैन। प्रार्थना गर्ने वरदान, उपवास बस्ने वरदान, अनि पश्चाताप गर्ने वरदान, हिलिङको वरदान, चङ्गाइको वरदान हैन, एउटा शान्तिको वरदान, एउटा तुच्छ बोल्ने वरदान, एउटा अर्का कुरा गर्ने वरदान, तपाईँ वरदानै हो हैन। कुरा काट्दै वरदान हिँड्ने, पैसा ब्याजमा लाउने वरदान, ऋण खोज्ने वरदान, मिठो मिठो खानु खोज्ने वरदान, राम्रो राम्रो लाउने खोज्ने वरदान, त्यो पनि वरदानै हो। तर खराबी वरदान चाहिँ हामीले नपरोस्, नलिनु परोस्। आमेन। राम्रो राम्रो वरदान, प्रभुलाई ग्रहण योग्यको वरदान हामीमा हुन सकोस् हैन। त्यो वरदानले चाहिँ हामीलाई परमेश्वर राज्यमा डोराउनु भएको होस् हैन। एउटा अभिलाषाको वरदान हैन, त्यो पनि खराबै हो। म अस्ति महिना बिमारी परेँ नि, त्यतिखेर मैले थाहा गरेको कुराहरू है हैन। परमेश्वरलाई धन्यवाद हो। परमेश्वरले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ हो हैन। र हुन्छ, परमेश्वर जीवित वचनलाई यिनी राख्नेछु। परमेश्वरले हामी सबैलाई आशिषमय तुल्याउनु भएको, जति पनि लाइभमा आइदिनु भयो र कमेन्ट र सेयर गरिदिनु भयो, जयमसी टिभीद्वारा धेरैले उद्धार मुक्ति पाउनु भएको छ, धेरैले वचनहरू सुनिकन आशिष हुनुभएको छ। अझै पनि सुन्नुहोस्, जयमसी टिभीलाई अझै पनि प्रेम गर्नुहोस्। तर प्रभु येशूलाई नै गरेको हैन। जय मसीह टिभी, जय मसीह, येशूको नाम नै त्यहाँ हैन। त्यसले गर्दाखेरि अझै पनि येशूलाई माया गर्नुहोस् र अझै पनि येशूलाई कमेन्ट र सेयर गर्नुहोस् हैन। तपाईँ जीवनमा प्रशस्त आशिष, तपाईँलाई मात्रै आशिष, हामीलाई पनि, मलाई पनि आशिष र उहाँलाई पनि आशिष, सबैलाई आशिष। आमेन हैन। सबैलाई आशिष हुने काम हामीले पृथ्वी सारा संसारबाट गर्न सकौँ, यही नै हाम्रो दिनरात प्रार्थना छ। हुन्छ, परमेश्वर जीवित वचन बोल्दै लाँदा गल्ती बोलेको खण्डमा परमप्रभुले मलाई स्वर्गबाट नै क्षमा गर्नुभएको होस्।
होइन? र मण्डली परिवारले पनि क्षमा गरिदिनु भएको होस्। र आज आशिष बाँड्ने दिन चाहिँ आज 20 दिन भएको छ। जतिले भोइस यहाँ पठाउनु भएको छ मैले टिप्पणी गरेको छु। भरे 3 बजे पछाडि, 3-4 पछाडि पछि हामी त्यो आशिषहरू सेयर गर्नेछौँ। यदि सेयर गर्नु मन लाग्छ भने तपाईँले भोइस पठाउनुहोस्, यदि मन लाग्दैन ठिकै छ। अन्तिम हामी 40मा फेरि हामी सबैको आशिषहरू हामी सुन्नेछौँ, सुनाउनेछौँ र एकअर्काको आशिष सुनेर हामी उत्साहित हुनेछौँ। आमेन। निराश होइन, के हुनेछौँ हामी? उत्साहित हुनेछौँ। हामी उज्जवल प्रभु ज्योति हुनुहुन्छ, उहाँ नुन स्वादिलो मिठो नुन हुनुहुन्छ, उहाँ स्वादिलो व्यक्ति हुनुहुन्छ। हामी पनि त्यस्तै स्वादी बन्न सकौँ। आमेन। के द्वारा? उहाँको वचनद्वारा, पवित्र बाइबलद्वारा, होइन? दिनभरि आज हामीले भोकै बसेर त्यो कम्पनीमा काम गर्नु, त्यो हाउसमा अरबिनको घरमा काम गर्नु मात्रै होइन, होइन? हाम्रो जीवन सुध्रेर चाहिँ परमेश्वरलाई महिमा दिन सकौँ, होइन? र उहाँको इच्छा अनुसारले हामीलाई डोराउनु भएको होस्, होइन? यही नै हाम्रो प्रार्थना छन्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र सबै जति पनि देश विदेशबाट हुनुहुन्छ, अनि परमेश्वरले हरेकको जीवनमा नै प्रशस्तै स्वर्गीय सुरक्षा, स्वर्गीय आशिष, स्वर्गीय परिवर्तन, स्वर्गीय जीवन दिनुभएको छ। आमेन। हस् त, जय मसीह। फेरि पनि परमप्रभुको महिमा होस्।